नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। अर्थमन्त्रीहरूको पहिलो प्राथमिकता राजस्व संकलन लक्ष्य पूरा भएको छैन तथ्याङ्क। आर्थिक वर्ष 2065-66 मा 33.31% राजस्व वृद्धि दर नै अहिलेसम्मकै बढी।
विचाराधीन विधेयकहरू संसदको आगामी अधिवेशन अगावै पारित गर्न सभामुख घिमिरेको निर्देशन। समिति बैठकमा कोरम पुग्ने समस्या परिरहेको सभापतिहरूको गुनासो।
पछिल्लो विपदको घटनामा मृत्यु भएका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउन सुरु। गृह मन्त्रालय भन्छ 5 करोड 46 लाख राहत वितरण भइसक्यो।
नेपाली सेनाले सिरिया र लेबनानबाट नेपाली शान्ति सैनिकको आपतकालीन उद्धार गर्न आवश्यक योजना तयार गर्दै असहज अवस्थामा भए पनि सुरक्षित रहेको दावी।
दिनदिनै महँगिँदै गएको अमेरिकी डलर फेरि नयाँ उचाइमा। आज एक अमेरिकी डलरको विनिमय दर 134 रुपैयाँ 83 पैसा। नेपाली रुपियाँ निरन्तर कमजोर बन्दै।
ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाको ब्रिक्सको 16औं सम्मेलन रुसको काजानमा सुरु। युक्रेनमाथि आक्रमण थाले यता रुसमा पहिलो पटक अन्तर्राष्ट्रिय सम्मेलन।
र भिनिसियस जुनियरको ह्याट्रिकसँगै युरोपेली च्याम्पियन्स लिग फुटबलमा स्पेनको रियल म्याड्रिड विजय। जर्मनीको बोरुसिया डर्टमन्ड 2 का विरुद्ध 5 गोलले पराजित।
अब समाचार विस्तारमा। राजस्वको लक्ष्य पूरा नभए तपाईँ हामी कोही सुरक्षित छैनौँ, म पनि छैन, तपाईँहरू पनि हुनुहुन्न। अर्थमन्त्री विष्णु पौडेलको अभिव्यक्ति हो यो। कुनै पनि अर्थमन्त्रीले राजस्व बढाउने गरी दिएको यो निर्देशन पहिलो पटक भने होइन, तर यस पटक अर्थमन्त्री विष्णु पौडेलको यो अभिव्यक्तिले अवस्थाको गम्भीरता छर्लङ्ग भएको छ। कुनै पनि अर्थमन्त्रीको पहिलो प्राथमिकता राजस्व लक्ष्य पूरा गर्नु नै हुन्छ, तर नेपालमा यो लक्ष्य पूरा भएको सम्भवतः कुनै पनि आर्थिक वर्षको तथ्याङ्कमा पाइँदैन। भन्सार तथा राजस्व प्रशासन सम्बन्ध निकायलाई प्राय सबै करको संकलन बढाउन अर्थमन्त्रीको निर्देशन हुने नै गर्छ। अर्थ मन्त्रालयको उच्च व्यवस्थापन सधैँ राजस्व संकलन र पुँजीगत खर्च दुवै बढाउन केन्द्रित हुनु पनि पर्छ। तर अर्थमन्त्रीबाट चेतावनीमूलक निर्देशन राजस्वको लक्ष्य पूरा नभए तपाई हामी कोही सुरक्षित छैनौं, म पनि छैन, तपाईहरू पनि हुनुहुन्न, हल्का ढंगले लिन सकिँदैन। सरकारले चालु आर्थिक वर्षको लागि 14 खर्ब 19 अर्ब 30 करोड 30 लाख रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको छ। गत आर्थिक वर्षको असार मसान्तसम्म 10 खर्ब 30 अर्ब 34 करोड 44 लाख रुपियाँ राजस्व संकलन भएको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क छ। यो आधारमा हेर्दा राजस्व लक्ष्य पूरा गर्न 37.75% वृद्धि हुनुपर्छ। यो सानो लक्ष्य पनि होइन। यो लक्ष्य भेट्टाउन देशको राजस्व वृद्धि दर अहिलेसम्मकै धेरै हुनुपर्छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार विगत 50 वर्षको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2065-66 मा 33.31% बराबरको राजस्व वृद्धि दर नै अहिलेसम्मकै सबैभन्दा धेरै हो। यो अवधिको औसत वृद्धि दर भने 15% हाराहारीमा मात्रै छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा राजस्व संकलनको दर खस्किँदै गएको छ। साउनमा 20% हाराहारीमा रहेको राजस्व वृद्धि भदौमा 15%मा झरेर असोज महिनामा 5%मा सीमित भएको छ। यो अवधिमा राजस्व संकलनको अवस्था हेर्दा लक्ष्य भेट्न अब 40% भन्दा धेरै वृद्धि दर हासिल हुनुपर्ने देखिन्छ, जुन ज्यादै कठिन पनि छ। अर्थमन्त्रीको पछिल्लो निर्देशनबाट राजनीतिक नेतृत्वले कर्मचारीलाई कतिसम्म दबाब दिन सक्छ र कति असुरक्षित छन् भन्ने प्रश्न खडा गरेको छ। स्थायी सरकार मानिने कर्मचारी तन्त्र राजनीतिक नेतृत्वबाट हुने निर्णयको कार्यान्वयन गर्ने निकाय हुन्। त्यसले दबाब, प्रभाव, उत्प्रेरणा, चेतावनी जे दिएर भए पनि राजनीतिक नेतृत्वले परिचालन गर्ने भनेको कर्मचारीलाई नै हो। त्यसैले राजनीतिक नेतृत्वले पदीय हैसियत बमोजिम दिने दबाब स्वाभाविक नै हो। तर निर्देशनको कार्यान्वयन र लक्ष्य प्राप्ति कति सम्भव छ भन्ने राजनीतिक नेतृत्वको विवेकमा भर पर्छ। तर निर्देशन वा लक्ष्य दिँदा पूरा हुनै नसक्ने खालको दिनु हुँदैन। सरकारले हरेक वर्ष पुरा नै नहुने राजस्व लक्ष्य राख्नुको पछाडि ठूलो आकारको बजेट ल्याउन।
चाहना प्रमुख कारण रहेको स्पष्ट नै भइसकेको छ। पहिले ठूलो आकारको योजना ल्याउने तर लक्ष्य पूरा नहुने भएपछि अर्धवार्षिक समीक्षा र बजेटमा लक्ष्य घटाएर संशोधित अनुमान सार्वजनिक गर्ने प्रवृत्ति नेपालको सन्दर्भमा नयाँ अभ्यास पनि हो। राजस्व लक्ष्य पूरा नभए कोही पनि सुरक्षित छैनन् भनेर कर्मचारीलाई भने पनि इतिहासले भने कार्य सम्पादन कमजोर भएकै आधारमा कर्मचारीलाई कारवाही गरेको अवस्था भने आजसम्म छैन। देशको अवस्था जस्तो भए पनि कर्मचारीको सेवा सुविधा रोकिएको छैन। बढुवामा समेत कार्य सम्पादन मूल्याङ्कनको हिस्सा न्यून मात्रै राख्ने गरिएको देखिन्छ। कार्य सम्पादनकै कारण कर्मचारीको नियुक्ति, बढुवा वा सेवा सुविधामा खासै फरक नपर्ने अवस्थामा राजनैतिक नेतृत्वसँग हुने एउटा अस्त्र भनेकै सरुवा हो। सामान्यतः एउटा ठाउँमा सरुवा गरेपछि अवधि नपुग्दै फेरि सरुवा गर्नुले कार्य सम्पादन कमजोर रहेको देखाउने र सार्वजनिक रूपमा त्यसको मूल्याङ्कन हुनुपर्ने हो।
सभामुख देवराज घिमिरेले संसदीय समितिहरूमा विचाराधीन रहेका विधेयकहरूलाई संसदको आगामी अधिवेशन अगावै पारित गर्न निर्देशन दिनुभएको छ। मंगलबार सिंहदरबार स्थित कार्यकक्षमा दलका प्रमुख सचेतक तथा समिति सभापतिहरूसँग छलफल गर्दै सभामुख घिमिरेले समितिमा रहेका विधेयकहरूलाई आगामी अधिवेशन अगावै पारित गर्न निर्देशन दिनुभएको हो। बैठकपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले सभामुखले समितिमा रहेका विधेयकहरू आगामी अधिवेशनमा अनिवार्य रूपमा सदनमा पेश गर्न निर्देशन दिएको बताउनुभयो।
माननीय प्रधानमन्त्रीज्यूले संसदीय समितिहरूको काम कारवाही के कस्तो रहेको छ, कुन समितिमा कति विधेयकहरू छन्, ती विधेयकहरूलाई अब आउने अधिवेशनमा अथवा पाँचौं अधिवेशनमा चाहिँ अनिवार्य रूपमा ती विधेयकहरूलाई सदनमा पेश गर्नुपर्ने भनेर एउटा निर्देशन नै दिनुभएको छ। खास गरी अर्को कुन समितिमा के समस्या रहेको छ, बैठक बस्दाखेरि कोरम नपुग्ने अवस्था, यो प्रमुख सचेतकज्यू, मुख्य सचेतकज्यू, सचेतकज्यूहरूलाई पनि बोलाउनु भएको थियो।
वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले समिति बैठकमा कोरम नपुग्दा सम्बन्धित समितिले आग्रह गरे बमोजिम दलहरूले सहजीकरण गरिदिने प्रतिबद्धता व्यक्त गरिएको बताउनुभयो। उहाँले सबै सांसदहरूलाई संसदीय समितिको काममा केन्द्रित हुन भूमिका खेल्ने र विधेयकहरूलाई अगाडि बढाइने उल्लेख गर्नुभयो।
गैर सरकारी विधेयक चाहिँ अब निष्क्रिय भएको छ। 40वटा टोटल विधेयकमा 3वटा गैर सरकारी विधेयक थियो, 37वटा अरू प्रक्रियाबाट रहेका थिए। त्यसकारण त्यही बाँकी रहेको अर्थात् विचाराधीन रहेका 15वटा विधेयकहरू समितिमा भएका जुन छन् तिनलाई चाहिँ कसरी छिटोभन्दा छिटो अगाडि बढाउने भन्ने विषयमा प्रमुख सचेतक सहित केही चाप रहेका विधेयकहरू चाप रहेका समितिका सभापतिलाई पनि हामीले छलफलमा बोलायौँ, त्यहाँ छलफल हामीले गऱ्यौँ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले समिति बैठकमा अनुपस्थित हुने सांसदहरूको बारेमा ठोस रूपमा जानकारी गराउन संसद सचिवालयलाई आग्रह गरेको बताउनुभयो।
कतिपय चाहिँ अनुपस्थितिको समस्या छ, यस्तो किसिमको छ भने को को कसरी अनुपस्थित भएको, अब खालि सैद्धान्तिक कुरा गरेर मात्रै भएन, ठोस ठोस रूपमा कुरा गर्नु पर्यो। अब कुन दलको कुन मान्य कसरी आएन त, यो बारेमा भयो भनेदेखि हामीलाई अलिक सहिलो हुन्छ भन्ने हामीले सुझाव दियौँ। यसको साथसाथै हामीले अर्को सुझाव के दियौँ भनेर भन्दा हाम्रो त चारवटा अधिवेशन त गइसक्यो, पहिलो अधिवेशनमा दर्ता भएका कुन समितिमा बाँकी रह्यो, दोस्रो अधिवेशनमा समितिमा पठाएको विधेयक कुन समितिले गरेका छैन, अब त यसरी पनि हेर्नुपर्ने भयो नि।
अर्थ समितिका सभापति सन्तोष चालिसेले अब समिति बैठक नरोक्ने गरी अघि बढ्ने बताउनुभयो। विधेयकहरूलाई चाँडोभन्दा चाँडो पारित गर्ने छलफलको निष्कर्ष रहेको बताउनुभयो।
विधेयकहरू, धेरै विधेयकहरू समितिमा गएर अड्किरहेको अवस्था पनि छ र कोरम नपुग्दाखेरि त्यो अगाडि बढाउन सकिया छैन। आगामी दिनमा यस्तो नहोस् भन्न लागि आज यो एकदम महत्त्वपूर्ण कार्यक्रम चाहिँ सभामुखज्यूले राख्नु भएको थियो। सचेतकहरू सहितको पार्टीका सचेतकहरूज्यूलाई पनि अब चाहिँ के भयो भने अब सचेतकज्यूहरूले पनि यसमा सहयोग गर्नुहुन्छ, आफ्नो पार्टीका सदस्यहरूलाई समितिमा जानका लागि अलर्ट गर्नुहुन्छ र अब चाहिँ समिति रोकिन हुँदैन भन्ने कुरामा हामी सबै आज चाहिँ त्यस विषयमा छलफल गऱ्यौँ। यो महत्त्वपूर्ण छलफल थियो।
सभामुखले बोलाएको छलफलमा दलका प्रमुख सचेतक समिति सभापतिहरूको अलावा उपसभामुख, कानून न्याय तथा संसदीय मामिला मन्त्री, संघीय संसद सचिवालयका महासचिव लगायतको उपस्थिति थियो।
गृह मन्त्रालयले भारी वर्षापछि आएको बाढी, पहिरो र डुबान लगायतका विपदका घटनामा परी मृत्यु भएका परिवारलाई आर्थिक सहायता उपलब्ध गराएको छ। असोजको दोस्रो साता आएको विपदमा परी ज्यान गुमाएका मृतकका परिवारलाई आर्थिक सहायता स्वरूप प्रति व्यक्ति 2 लाखको दरले राहत रकम वितरण अन्तिम चरणमा पुगेको गृह मन्त्रालयले जनाएको छ। हालसम्म प्रभावित 23 जिल्लाका 238 जना मृतकका परिवारलाई आर्थिक सहायता स्वरूप राहत रकम वितरण गरिएको छ। गृह मन्त्रालयका अनुसार सबैभन्दा बढी विपदका ज्यान गुमाएका काभ्रे पलाञ्चोक जिल्लामा 79 जना मृतकका परिवार मध्ये 78 जनाका परिवारलाई राहत रकम वितरण भइसकेको छ। एकजना बालकको कागजी प्रक्रियामा रहेकाले परिवारलाई चाँडै राहत रकम दिइनेछ। त्यसैगरी ललितपुरमा मृत्यु भएका 46 मध्ये 45 जनाका परिवारलाई रकम हस्तान्तरण गरिएको छ भने एकजनाको हकदार यकिन नभएकाले रोकिएको छ। यसैगरी काठमाडौँमा 19 जना, भक्तपुरमा 4, झापामा 2, पाँचथरमा 7, धनकुटा र उदयपुरमा 1-1, सोलुखुम्बुमा 5, इलाममा 1, ओखलढुङ्गामा 1, महोत्तरीमा 2, सप्तरीमा 1, सर्लाहीमा 3 र रौतहटमा 4 जना मृतकका परिवारलाई राहत रकम हस्तान्तरण गरिएको छ। गृह मन्त्रालयबाट सिराहामा 1, मकवानपुरमा 7, धादिङका 36, सिन्धुपाल्चोक र दोलखामा 7-7, रामेछापमा 1, सिन्धुलीमा 3 र रूपन्देहीमा 2 जना मृतकका परिवारलाई राहत स्वरूप आर्थिक सहायता उपलब्ध गराइएको छ। 12 जनाका परिवारलाई राहत वितरण कार्य प्रक्रियामा छ। अहिलेसम्म मृतकका परिवारलाई 5 करोड 46 लाख रुपियाँ राहत रकम वितरण भइसकेको छ।
गएको असोज 11 र 12 गतिको वर्षासँगै आएको बाढी पहिरोको कारण अवरुद्ध भएका सबै राजमार्गहरू सञ्चालनमा आएका छन्। बाढी र पहिरोले क्षति पुर्याएको 34वटै राजमार्गमा सञ्चालनमा आएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको हो। सरकारले तत्कालै 29वटा सञ्चालनमा ल्याएकोमा बाँकी दशैंपछि अहिलेसम्ममा खुलेका हुन्। 34वटा सडकका 805 ठाउँमा गएको पहिरो हटाएको मन्त्रालयले बताएको छ। भत्किएको सडक र बाढीले बगाएको पुल निर्माण गर्न झण्डै 20 अर्बदेखि 25 अर्ब रुपियाँ लाग्ने मन्त्रालयले अनुमान गरेको छ। मन्त्रालयले निकालेको विज्ञप्तिमा पहिरो हटाउनुका अतिरिक्त कटिङ, फिलिङ, टेवा पर्खालका साथै ह्युम पाइप र अस्थायी प्रकृतिको बेलिब्रेज समेत राखी गाडी सञ्चालन गरेको उल्लेख छ। अन्य राजमार्गहरूमा यात्रा सहज हुन थाले पनि बेपे राजमार्ग अझै कष्टपूर्ण छ। काभ्रेको भकुण्डे बेसीको चौकी डाँडादेखि सिन्धुलीको नेपाल थोकसम्म रोशी खोलाको बाढीले सडक बगाएपछि वैकल्पिक बाटो निर्माण गरी आवागमन खुलाइएको छ। तर सडक असहजताको साथै गाडीको चापले समस्या रहेको मन्त्रालयले जनाएको छ।
यसैबीच बाढीले बगाएको 25 दिनपछि सिन्धुली रामेछाप पुलमा बेली ब्रिज राखेर यातायात सञ्चालनमा आएको छ। यात्रुवाहक सवारी साधन गुड्न मिल्ने गरी मंगलबारबाट बेली ब्रिजमा गाडी गुड्न थालेका छन्। सडक विभाग र नेपाली सेनाको सहयोगमा बेली ब्रिज तयार भएको हो। सडक विभागले हेटौँडाबाट 5 ट्रक बढी सामग्री सिन्धुली पुर्याएर बेपी राजमार्गसँग सम्बन्ध स्थापित गरेको छ। मंगलबारबाट माइक्रो सुमो बस पुल मार्फत रामेछाप सिन्धुली आउजाउ गर्न थालेका छन्। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयका अनुसार ढुवानीका साधन चल्न भने पुलको भारलोड थप चेक जाँच गर्नुपर्छ। सिन्धुलीको खुरकोट र रामेछापको मन्थली नगरपालिका 6 को बेतिनी जोड्ने सुनकोशी नदीको 100 मिटर लामो पुलको रामेछापतर्फको 51 मिटर असोज 12 गते बाढीले बगाएको हो। पुल बनेसँगै सिन्धुली र खुरकोटको यातायात सेवा जोडिएको छ। बेली ब्रिज नहुँदा घुमेर हिँड्नुपर्ने बाध्यता अब अन्त्य भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधान सेनापति अशोक राज सिगदेलले सिरिया र लेबनानमा रहेका नेपाली शान्ति सैनिकको आपतकालीन उद्धारको लागि आवश्यक योजना तयार गरिरहेको बताउनु भएको छ।
मंगलबार रक्षा मन्त्रालयमा भएको पत्रकार सम्मेलनको क्रममा उहाँले सिरिया र लेबनानमा अहिले युद्ध चर्किरहेको र नेपाली शान्ति सेनाहरू रहेको भन्दै उनीहरूलाई आवश्यक भएको खण्डमा उद्धारको लागि आपतकालीन योजना नेपाली सेना र रक्षा मन्त्रालयको समन्वयमा बनाइरहेको बताउनुभयो। इजरायल र लेबनानमा अहिले चरमपन्थी समूह हिजबुल्लाहबीच युद्ध जारी छ। संयुक्त राष्ट्रसंघको शान्ति मिसन युनिफिल अन्तर्गत लेबनानमा खटिएका नेपाली शान्ति सैनिक केही असहज अवस्थामा रहेको भए पनि सुरक्षित रहेको उहाँले बताउनुभयो।
धेरै ठुलै खालको लडाइँ हुने स्थिति आयो। अब अहिलेसम्म हेर्दाखेरि त्यसको अनुमान गर्न सकिने स्थिति छैन र त्यस्तो परिस्थितिमा के गर्ने भन्ने योजना चाहिँ युएन हेडक्वार्टरले त्यस्तो योजना गरेको छ र रक्षा मन्त्रालयले पनि, नेपाली सेनाले पनि रक्षा मन्त्रालयको समन्वयमा त्यस्तो अवस्थामा नेपाली त्यहाँ तैनात फौजहरूलाई कसरी फिर्ता ल्याउने वा कसरी सुरक्षित स्थानसम्म लैजाने भन्ने योजना हामीले तयार गरेका छौँ।
प्रधान सेनापति सिग्देलले शान्ति सेनामा रहेका नेपाली सैनिकलाई अप्ठ्यारोमा पार्ने सम्भावना भने कम रहेको दावी गर्नुभयो।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाल सम्बत 1145लाई भव्यताको साथ सम्पन्न गर्न सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले आउँदै गरेको नेपाल सम्बत 1145लाई नयाँ वर्षको रूपमा मनाउनु पर्ने बताउनु भएको छ। उहाँले न्हूदय भेन्तुनाको उपलक्ष्यमा देशवासीलाई सुख समृद्धि प्राप्त हुने विश्वास समेत व्यक्त गर्नु भएको छ।
1145 को यो चाहिँ जुन हाम्रो चाहिँ नयाँ वर्ष हामी चाहिँ मनाउँदैछौँ न्हूदय भिन्तुना को उपलक्ष्यमा म सबै सम्पूर्ण अब आदरणीय सबै हाम्रो चाहिँ देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई र चाहिँ नेपालमा मात्रै होइन विदेशमा बस्नेहरूलाई पनि यो 1145 को अवसरमा चाहिँ मेरो चाहिँ शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री सिंहले सबै मिलेर नेपाल सम्बत 1145लाई प्रशंसा गर्न लायक बनाउनु पर्नेमा जोड दिनुभयो।
खानेपानी मन्त्री प्रदीप यादवले वर्षायाममा मेलम्ची खानेपानी बन्द गर्नुपर्ने अवस्था अन्त्य गर्नको लागि सरकारले काम सुरु गरेको बताउनु भएको छ। सो पानीको मुहानमा नयाँ हेडवर्क्स निर्माण कार्य सुरु गरेर सरकारले वर्षायाममा मेलम्ची खानेपानी काठमाडौँ नआउने अवस्था अन्त्य गर्ने कामको सुरुवात गरेको बताउनु भएको हो। मंगलबार सिंहदरबारमा आफूले सम्पादन गरेका 100 दिनको मुख्य कार्यहरू सार्वजनिक गर्ने क्रममा उहाँले सो पानी वर्षातमा पनि वितरण हुने गरी नयाँ हेडवर्क्स निर्माण कार्य सुरु गरिएको बताउनुभयो। मन्त्री यादवले आफूले गत वर्ष माघमा मात्रै ल्याउन सफल भएको मेलम्चीको पानी यस वर्ष दशैं अगावै ल्याउने काममा सफलता हात पारेको दावी समेत गर्नुभयो। मन्त्री यादवले मन्त्रालयले सुन्दरी जलमा दैनिक 22 करोड 50 लाख लिटरको नयाँ पानी प्रशोधन केन्द्रको निर्माणको काम पनि अघि बढाएको बताउनुभयो।
विपदबाट सुरक्षित स्थानमा नयाँ हेडवर्क्स बनाई 12 महिना वितरण गर्नुपर्ने हाम्रो जिम्मेवारी रहेको छ। विभिन्न प्राविधिक अध्ययनले समेत साबिकको हेडवर्क्स प्रयोगमा ल्याउन नसकिने देखाएको छ। यस कुराले मध्यनजर गरी मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स निर्माण र सुन्दरी जलमा दैनिक 22 करोड 50 लाख लिटरको नयाँ पानी प्रशोधन केन्द्र निर्माणको लागि मेलम्ची खानेपानी विकास समितिबाट प्रारम्भिक कार्य सुरुवात भइसकेको छ।
मन्त्री यादवले स्रोत साधन र जनशक्तिको अभावमा खानेपानी व्यवस्थापनको काम चुस्त हुन नसकेको तथा तथ्य स्मरण गराउँदै आम नागरिकलाई स्वच्छ पानी खुवाउने काममा सरकार प्रतिबद्ध भएर लागि परेको बताउनुभयो। उहाँले विपदले अवरुद्ध पारेका खानेपानी सुचारू गराउने काममा पनि आफू लागि परेको बताउनुभयो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संसदमा विचाराधीन संघीय निजामती सेवा विधेयक छिट्टै पारित गर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी आफ्नो 100 दिनको कामको उपलब्धि सार्वजनिक गर्ने क्रममा उहाँले सो ऐनलाई छिट्टै पारित गर्ने आश्वासन दिनुभएको छ। राजनीतिक दलका नेतृत्वसँग पुनः छलफललाई तीव्रता दिइरहेको र सकारात्मक सहयोग पनि पाएको उल्लेख गर्दै मन्त्री गुप्ताले सो विधेयक छिट्टै आउने आश्वासन भएको छ। उहाँले सो विधेयक आफ्नो पहिलो प्राथमिकतामा रहेको पनि दोहोर्याउनुभयो।
संघीयता निजामती सेवालाई मन्त्रालय र व्यवस्थापन गर्न बनेको विधेयक संघीय सदनमा प्रस्तुत भई प्रारम्भिक छलफल पश्चात राज्य व्यवस्था समितिमा दफावार छलफल सुरु गरिएको छ। प्रस्तुत विषय विधेयक आउने अधिवेशनबाट स्वीकृत हुने गरी छलफललाई तीव्रता दिन समिति तथा राजनीतिक दलसँगको औपचारिक अनौपचारिक संवादलाई अगाडि बढाएको छ।
मन्त्री गुप्ताले कर्मचारी सरुवा मापदण्ड लागू गर्ने काममा पनि ढिलाइ नहुने बताउनु भएको छ। उहाँले सो मापदण्डको मस्यौदा सुझावको लागि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको र आउने बित्तिकै लागू गर्ने काम सरकारले गर्ने बताउनु भएको छ। मन्त्री गुप्ताले आफूले निजामती कर्मचारीहरूको अभिलेख डिजिटलाइज गरिएको, प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेको ठाउँमा वरिष्ठ कर्मचारीलाई निमित्त दिने व्यवस्था गरेको लगायतका 25 बुँदे कामहरूको विवरण पनि सार्वजनिक गर्नु भएको छ।
निजामती कर्मचारी अस्पतालबाट क्यान्सर रोग उपचारको थालनी गरिएको छ। राष्ट्रिय किताबखाना निजामती सेवालाई थप सहज र प्रभावकारी बनाउने गरी अनलाइन सेवाको विस्तार र पुराना श्रेष्ठलाई डिजिटल प्रति बनाइएको छ। निजामती कर्मचारीको विद्युतीय अभिलेख सुरक्षित गर्ने काम भएको छ।
स्थानीय तहमा ओडाको केन्द्र र सिमानामा हेरफेर सहज तरिकाले सहजीकरण गर्नको लागि आवश्यक कार्यविधिको पनि मस्यौदा तयार पारिएको मन्त्री गुप्ताको 100 दिनको मुख्य उपलब्धिको रूपमा उल्लेख गरिएको छ।
रक्षा मन्त्री मानवीर राईले नेपाललाई राष्ट्र र राष्ट्रियता विकासको हिसाबले सम्पन्न बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवधिमा आयोजित पत्रकार सम्मेलनमा उहाँले अहिलेको संविधान नियम कानूनको आधारमा मन्त्रालयले काम गरिरहेको बताउनुभयो। उहाँले नेपाललाई संसारमा हेर्न लायक बनाउने गरी काम गरिरहेको दावी समेत गर्नुभयो। उहाँले राष्ट्र र राष्ट्रियता विकास निर्माण शान्ति सुरक्षाको हिसाबले सबल र सक्षम बनाउने दायित्व आफूहरूको भएको उल्लेख गर्नुभयो।
नेपालको प्रचलित अहिलेको हाम्रो संविधान नियम कानुनका आधारमा हाम्रा गतिविधिहरू यो मन्त्रालय अन्तर्गत सबै भइरहेका छन् र यसलाई अझ सशक्त कसरी भन्ने, सशक्त कसरी बनाउने, साँच्चै यो मुलुक संसारमा हेर्न लायक राष्ट्र र राष्ट्रियता विकासको हिसाबले, सुरक्षा शान्ति सुरक्षाको हिसाबले, सबै हिसाबले।
मन्त्री राईले महाकाली करिडोर बनाउने कुरा सरकारको उच्च प्राथमिकतामा रहेको समेत बताउनुभयो। उहाँले नेपाली सेनालाई अप्ठ्यारो पार्ने भन्दा पनि भरलाग्दो विश्वासिलो भएकै कारणले जिम्मेवारी दिइने गरेको बताउनुभयो। उहाँले नेपाली सेनालाई विवादित बनाउने काममा सरकार नरहेको उल्लेख गर्नुभयो। लेपुलेक क्षेत्रको बाटो सरकारको उच्च प्राथमिकतामा रहेको र बजेट कम भएको कारण समयभन्दा केही ढिलो भएको उहाँको भनाइ छ। उहाँले आगामी बजेटमा धेरैभन्दा धेरै बजेट ल्याएर करिडोर सम्पन्न गर्ने विश्वास व्यक्त गर्नुभयो।
आउँदो बजेटमा बढीभन्दा बढी बजेट चाहिँ छुट्याएर उक्त ठाउँहरूको बाटो निर्माण गर्ने कुरामा हामी लाग्छौँ। गम्भीरतापूर्वक आफ्ना कूटनीतिक सम्बन्धहरू छिमेकीहरूसँग, चाहे छिमेकी भारत, चाहे छिमेकी चीन, चाहे जुनसुकै मुलुकहरूसँग हामीले एउटा वार्ता छलफल र उपयुक्त निकासका साथ कतिपय समस्याहरू आएमा छलफल गर्दै नेपाल सरकारले यो विषयमा आफ्ना गतिविधिहरू अगाडि बढाउँछ।
मन्त्री राईले नेपालको भूगोल र नेपाली जनता भएका ठाउँमा सुविधा र सडक पुर्याउने कुरा सरकारको पहिलो प्राथमिकतामा रहेको बताउनुभयो।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अन्तर्व्यवस्थापिका संघको 149औं महासभामा नेपाली प्रतिनिधि मण्डलको सहभागिता उपलब्धिमूलक र सफल रहेको बताउनु भएको छ। असोज 27 गतेदेखि कार्तिक 1 गतेसम्म स्विजरल्यान्डको जेनेभामा भएको अन्तर्व्यवस्थापिका संघको 149औं महासभामा भाग लिएर फर्केपछि मंगलबार सिंहदरबारस्थित कार्यकक्षमा पत्रकारहरूसँग भेटघाट गर्दै अध्यक्ष दाहालले महासभामा नेपाली प्रतिनिधि मण्डलको सहभागिता उपलब्धिमूलक र सफल भएको तर्क गर्नुभएको छ। उहाँले महासभामा नेपालको संघीय संसदको नेतृत्व गर्दै शान्तिपूर्ण र दिगो भविष्यको लागि विज्ञान, प्रविधि र नवप्रवर्तनको सदुपयोग विषयमा केन्द्रित रहेर सम्बोधन गरेको जानकारी दिनुभएको छ। उहाँले विश्वका 2.5 अरब मानिसहरूको अझै पनि सूचना प्रविधिमा पहुँच नभएको उल्लेख गर्दै सबैमा समान पहुँच पुर्याउन अनुसन्धान, विकास, स्रोत परिचालन र युवाहरूको सहभागिता बढाउन प्रविधिको समान पहुँचमा सुनिश्चितता गर्नुपर्नेमा जोड दिएको जानकारी दिनुभएको छ। उहाँले सम्बोधनको क्रममा साइबर असुरक्षा, गोपनीयता भङ्ग, नकारात्मक सामग्रीको प्रचार र आर्टिफिसियल इन्टेलिजेन्सको दुरुपयोगको जोखिम न्यूनीकरण गर्नुपर्नेमा पनि आफूले जोड दिएको बताउनुभयो।
त्यो उपलब्धिमूलकै रह्यो र त्यो सफल नै रह्यो भन्ने नै हाम्रो निष्कर्ष चाहिँ हो त्यो बेला। त्यस्तै त्यही क्रममा चाहिँ हामीले उहाँ गरेका हरेक गतिविधिहरूलाई तपाईँहरू यहाँ बसेर प्राथमिकताका साथ जो समाचारहरू दिने र त्यसलाई सम्प्रेषण गर्ने काम गर्नुभयो, त्यसप्रति म सबै पत्रकार मित्र साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनभने त्यसले एउटा राम्रै स्थान पायो भन्ने सबैको अनुभूति छ। म यहाँ आइसकेपछि अझ बढी त्यो भयो।
अध्यक्ष दाहालले नेपाल सन् 2026मा अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुने दिशामा रहेको भन्दै यसका लागि अन्तर्राष्ट्रिय स्तरबाट थप प्राविधिक र योजनागत सहयोगको आह्वान गरेको जानकारी दिनुभएको छ। उहाँले आफूले लोकतन्त्रको सुदृढीकरण र अन्तर्राष्ट्रिय मुद्दाको समाधान खोज्नको लागि सहकार्य र साझेदारी गर्न अन्तर्व्यवस्थापिका संघको महत्त्वपूर्ण भूमिका हुने कुरा राखेको पनि बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। इन्जिनियरिङ अध्ययनरत युवाहरूले बहुप्रकोपीय विपद व्यवस्थापनमा प्रयोग हुने सफ्टवेयर र हार्डवेयर विकास गरेका छन्। बहुप्रकोपीय विपद व्यवस्थापनमा विभिन्न जटिलताहरू आउने गरेको र व्यवस्थापन चुनौतीपूर्ण बनेको अवस्थामा युवाहरूले स्थानीय साधन र स्रोत प्रयोग गरी गर्न सकिने प्रविधिको विकास गरेका हुन्। स्टार नेटवर्कको सक्रियतामा आयोजना गरिएको 41 डिजास्टर ह्याकथनमा सहभागी युवाहरूले विपद पूर्व, विपद प्रतिकार्य र विपद पछिको पुनर्स्थापना प्रयोग गरिने सफ्टवेयर विकास गरेका हुन्। त्यसमा विपद पूर्वको अवस्था विश्लेषण, विपद प्रतिकार्य, जनस्वास्थ्य, खोज तथा उद्धार, पोषण साथै पुनर्स्थापनामा गरिने कार्यहरूमा आर्टिफिसियल इन्टेलिजेन्सीको प्रयोग गरी सफ्टवेयर निर्माण गरेका हुन्। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरी बनाइएको सफ्टवेयर एप्लिकेसन विपद व्यवस्थापनको लागि प्रभावकारी हुने भएकाले तत्काल विपद प्रतिकार्य भई जोखिम न्यूनीकरण गर्न सहज हुने विश्वास गरिएको छ। आइतबारदेखि मंगलबारसम्म धुलीखेलमा आयोजना गरिएको ह्याकथनमा देशभरबाट छानिएका 7वटा समूहले विपद व्यवस्थापनका लागि बनाएको प्रविधिको विस्तृत प्रस्तुत गरेका छन्। ह्याकथनलाई नेतृत्व र मोनिटरिङ गर्नुभएका इन्जिनियरिङ अध्ययन संस्थानको विपद अध्ययन केन्द्रका निर्देशक डाक्टर बसन्तराज अधिकारीले आर्टिफिसियल इन्टेलिजेन्सको अधिकतम प्रयोग गरी विकास गरिएको युवाहरूको आविष्कारले विपद जोखिम न्यूनीकरण कार्यलाई सहज बनाउने विश्वास व्यक्त गर्नुभयो। ह्याकथनले युवाहरूलाई समूहमा कार्य गर्न प्रोत्साहन गर्ने र नवीन सोचहरूलाई परिपक्व बनाउन सहयोग गर्ने भएकाले आविष्कारमा चासो राख्नेहरूलाई पनि महत्वपूर्ण अवसर हुने बताउनुभयो।
आउँदा दिनहरूमा अझ यसलाई पुरस्कृत गरेर लिएर जानको लागि प्लेटफर्महरू, नेटवर्किङहरू, मेन्टरसिपहरू र यो सँगसँगै केही रूपमा चाहिँ सिड फन्डहरू पनि गर्न प्रदान गर्छौँ र उहाँहरूले गरेका प्रयासहरू एकदमै राम्रो भयो भने त्यसलाई रेप्लिकेसनमा त्यहाँ चाहिँ जुन रियल ग्राउन्डमा चाहिँ एप्लाई गर्नको लागि पनि हामीले प्रयास गर्छौँ र यसको लागि नेपाल सरकार, सरकारवाला निकायहरू, विश्वविद्यालयहरू, सिभिल सोसाइटीहरू सबैसँग मिलेर आउँदा दिनहरूमा यसलाई अझ परिष्कृत गरेर लिएर जाने हाम्रो यो जुन डिजास्टर ह्याकाथनको चाहिँ प्रयास रहेको छ।
मुलुकभरका 136 जना युवाहरूबाट छानिएका 7वटा नवीन आविष्कारहरूको विपद व्यवस्थापनमा काम गर्दै आएका विज्ञहरूले मेन्टरिङ गरिरहेका छन्। 7वटा नवीन आविष्कार मध्येबाट प्रथम विजेतालाई 1 लाख, दोस्रोलाई 50,000 र तेस्रो हुनेलाई 25,000 प्रदान गरिनेछ।
नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सेलुवाले बीमा बाध्यकारी बनाउने गरी कानूनी व्यवस्था गर्न सरकारसँग आग्रह गरेको बताउनु भएको छ। नेपाल बीमा प्राधिकरणले मंगलबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा अध्यक्ष सेलुवाले बीमा बाध्यकारी बनाउने गरी कानूनी व्यवस्था गर्न सरकारसँग आग्रह गरेको बताउनु भएको छ। 7 प्रदेशका विभिन्न क्षेत्रहरूमा पुगेको भन्दै अध्यक्ष सेलुवाले कमजोर आर्थिक अवस्था र आवश्यकता नदेखेका कारण बीमा नगरेको पाइएको पनि उल्लेख गर्नुभयो। उहाँले अहिले प्राधिकरणले सरकारसँग बीमा गर्न बाध्य बनाउने गरी कानूनी प्रबन्ध गर्न दबाब दिइरहेको बताउनु भएको छ। उहाँले नीतिबाट बीमाको लागि बाध्य बनाउन सके त्यसको फाइदा बीमित स्वयंले पाउने पनि स्पष्ट पार्नु भएको छ। समावेश बीमा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन ICII 2024 मंगलबारबाट काठमाडौँमा सुरु भएको पनि पत्रकार सम्मेलनमा जानकारी दिएको छ। नेपाल बीमा प्राधिकरण, नेपाल बीमक संघ, जीवन बीमक संघ र नेपाल माइक्रो इन्सुरेन्स एसोसिएसनद्वारा म्युनिख रे फाउन्डेसन तथा माइक्रो इन्सुरेन्स नेटवर्कसँगको सहकार्यमा सम्मेलनको 20औं संस्करण आयोजना गरिएको हो।
वाहियात कुरा लाग्छ एउटा तपाईँको चाहिने पर्सेप्सन। अर्को मलाई गर्नु चाहिन्छ तर मसँग पैसा छैन। त्यस कारण हामीले अहिले लबिङ गरिरहेको गभर्मेन्टसँग, लोकल गभर्मेन्टसँग, तपाईँको प्रोभिन्सियल गभर्मेन्टसँग लबिङै के हो भन्दाखेरि दुईवटा पाटो गरिदिनु पर्यो। हुनेलाई चाहिने बिमा गर्न बाध्य बनाउनु पर्यो, होइन? त्यो उसलाई बाध्य बनाउनुको मतलब के भने तपाईँको पोलिसीलाई बाध्य बनायो तर फाइदा उसले नै पाउने हो भने।
कार्तिक 9 गतेसम्म हुने सम्मेलनमा न्यून आय भएका तथा जोखिममा रहेका परिवार तथा लघु, साना र मझौला उद्योगलाई केन्द्रित गरी समावेशी बीमालाई परिष्कृत गर्ने लगायतका विषयमा विस्तृत रूपमा छलफल हुने बताइएको छ। जलवायु जोखिम बीमा, लघु बीमा, डिजिटल प्रविधि अवलम्बन र समावेश बीमाका क्षेत्रमा आइपर्ने अवरोधहरू हटाउने सम्बन्धी रणनीतिक लगायतका विषयमा सहभागीहरूबीच छलफल हुने बताइएको छ। सम्मेलनमा नेपाल सहित विभिन्न देशका बीमा क्षेत्रका नियामक निकाय, विकास साझेदार, गैर सरकारी संस्था, बीमा क्षेत्रका विज्ञहरू पनि सहभागी हुनुहुन्थ्यो।
तिहार आउन अब केही दिन मात्रै बाँकी छ। यस वर्ष कार्तिक 18 गते भाइटिका परेको छ। 14 गतेदेखि तिहार विधिवत रूपमा सुरु हुनेछ। यति बेला भक्तपुरका फूल व्यवसायी र किसानलाई मखमली फूलको माला बनाउन भ्याइ नभ्याइ छ। तिहारमा मखमली फूलको माला विशेष मानिन्छ। त्यसैले पनि भक्तपुरवासी यति बेला माला उन्न र फूल टिप्नमा व्यस्त छन्।
भक्तपुरको गुन्डुका कृषक मखमली फूल टिप्न बिहानै बारीमा पुग्छन्। दिउँसो घाम लागेको बेलामा बिहान टिपेको फूल उन्छन् र माग अनुसार बजार पठाउन व्यस्त छन्। मखमली फूलको पकेट मानिने गुन्डुको मुख्य आय स्रोत नै फूलको व्यापार हो। नेपालीहरूको सांस्कृतिक पर्व तिहारमा विशेष माग हुने भएकाले उनीहरू माला उन्ने काममा व्यस्त भएका हुन्। यस वर्ष धेरै पानी परेकाले फूल राम्रो नभएको किसानहरूको गुनासो छ। आफूसँग किनेर लैजानेहरूले बढी नाफा खाने गरेकाले दुःख र मेहनत अनुसार मूल्य नभएको उनीहरूको गुनासो छ।
ल पानीले बिगारेर अहिले पानी धेरैको कमी नै छ, फुल घट्दो छ, बढ्दो छैन। खै कारण त अब के होला, अब थाहा नै छैन। त्यो चाहिँ पानीले अहिले धेरै लायो, पहिला पहिला थोरै लाउँथे, अहिले धेरै लायो बाबु, त्यही हुनाले नि होला।
माला नि अब भाउ कहिले पनि बढेन बाबु। यो चाहिँ आउँछन्, आउँदाखेरि ल यति हामीले 25 भने 20 देखि दिन्न भन्छन्। अब फेरि उनीहरू बाहिर बाहिर पठाउन धेरै नाफा खान्छन्, हामीले 20बाट कहिले पनि बढाउँदैनन्।
अहिले पहिला जस्तो गरेर भक्तपुर बेचेर जानु पर्दैन भन्ने मात्र, यहीँ आउँछन् भन्ने मात्र हो है। पहिला त हामी भक्तपुर जान्थ्यौँ बेच्नलाई। दुःख मेहनत अनुसार मूल्य छैन।
फूलको खेती गरेर माला बनाउन सके अन्य खेती भन्दा बढी नाफा हुने किसानहरूको अनुभव छ। तर अरू सबैको मूल्य बढ्दा फूलको मूल्य भने किन बढेन भन्दै उनीहरू प्रश्न गर्न थालेका छन्।
यो फुल गरेर त 20 वर्ष भइसक्यो, हामीले त 20 वर्ष भयो, 20 वर्ष अगाडिकोसम्म अहिलेसम्म यही मूल्य छ। अब मूल्य त सबै कुरा बढाएको छ, अलि हाम्रो फुलको बढेन, के कारण होला है? अब हामी यस्तो आँखा यसो गर्छौँ, सधैँ एउटै त्यो वर्षको र अहिलेको उति मूल्य छ। कोही साना भन्छन्, कोही ठुला भन्छन्, छान्छन् पनि, कोही को अब त्यस्तो पनि छ नि के।
फुल खेतीमा गरेको चाहिँ 10 वर्ष जति भयो। अनि अरू काम केही नभएर यही फुल चाहिँ अलिअलि गऱ्यो भने आफूलाई घर खर्च चलाउन हुन्छ भनेर गरेको। अनि यो फुलको चाहिँ व्यापार चाहिँ राम्रो भएन। लिन आउँदाखेरि सधैँ अब 18-20 देखि लान्छन्। हामीलाई यो कृषकलाई चाहिँ अलि घाटा जस्तो भयो होइन। अनि घरमै ठेकदारले चाहिँ हामीलाई चाहिँ रु प्रति गोटा 25मा लगेको भए चाहिँ हामीलाई अलि राम्रो नै हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको छ होइन।
यहाँ जतिपय पनि किसानहरूले दुःख गरे अनुसारको चाहिँ मूल्य पाउन सकिरहनु भएको छैन। बाहिरी इन्डियाबाट चाहिँ फुलहरू नेपालमा भित्रिने गर्दछ, जस्तै सयपत्री, मखमलीहरू। त्यसले गर्दाखेरि यहाँका किसानहरूलाई यो फुलहरूको मूल्य रहेको छैन। जति पनि उहाँहरूले दुःख गर्नुहुन्छ त्यो अनुसारको दुःखको फल चाहिँ प्राप्त भएको छैन। बाहिरबाट जति भए पनि नेपालमा भित्रिने र सस्तो मूल्यमा पाउने भएको कारणले गर्दाखेरि चाहिँ नि किसानलाई दुःखको दुःखै नै रहेको छ।
नगरपालिका र वडाले राम्रो र उन्नत बिउ वितरण गर्न सके किसानले फूल उब्जाउन कठिनाई भोग्नु नपर्ने स्थानीय बताउँछन्। गत वर्षको तुलनामा फूलको सिजन केही ढिला भएको र बेमौसमी झरीले क्षति पुर्याएको छ। साथै बिचौलियाका कारण फूल बेच्न कठिन भएको किसानहरूको गुनासो छ।
पहिला पहिला अब 27-28सम्म बेचेको फुल अब अहिले 20 रुपियाँदेखि दिन्न भन्छन् यो बिचौलियाहरूले। अब डाइरेक्ट लिन आउने मान्छे त अब 22-23सम्म हाल्ने, 21सम्म हाल्न तयार छ। अब बिचौलियाले 20बाट यहाँ गाउँमा उयोर नै दिएको छैन, उठाउनै दिएको छैन। 20-20 रेट राखेर मान्छेलाई यो फुल बेच्न गाह्रो छ अहिले।
अब पहिला पहिला व्यापारीहरू घर घर आएर हामी कतै हिँड्न डुल्न पर्ने थिएन। घरबाट व्यापारीले कति 25, 30, 35 तिरेर लान्थे। अब अहिले व्यापारी आउनै दिँदैनन्। बिचबिचकाले उहीँ लगिदिने हजार के अरे 10,000, 15,000, 20,000 उठाएर आफूले लगिदिने गरे। अहिले व्यापारी आउन दिएन। अब अहिलेसम्म व्यापारी आएको छैन। अब पछि के गर्छन् कसो गर्छन् थाहा छैन।
फूलको व्यापार वर्षेनी घट्दै गएको छ। यस वर्ष विगतको तुलनामा फूलको उत्पादन र बजार दुवै कम रहेको बताइएको छ। बिचौलियाका कारण सिधै व्यापारीहरूसँग भेट नहुने किसानको गुनासो छ। सरकारले पनि उन्नत प्रकारको बिउ बिजन दिन नसकेको उनीहरू दुखेसो गर्छन्। साथै आयातित फूलले बजार लिँदा देशका किसानले लगाएको फूल बिक्री हुन छाडेको छ।
नेकपा माओवादी केन्द्रले कार्तिक 10 गते काठमाडौँमा प्रदर्शन र खबरदारी सभा गर्ने भएको छ। सरकारको गलत कदमको विरोध र गर्नुपर्ने कामको लागि ध्यानाकर्षण गराउन काठमाडौँको प्रदर्शनी मार्गमा कार्तिक 10 गते खबरदारी सभा गर्ने निर्णय गरेको माओवादी केन्द्रले जनाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टीको बागमती र विशेष प्रदेश समन्वयन समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षको संयुक्त बैठकलाई सम्बोधन गर्दै पार्टी केन्द्रीय कार्यालयको बैठकले खबरदारी सभा गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। खबरदारी सभाको तयारीमा जुट्न सबै कमिटीहरूलाई निर्देशन पनि दिएको प्रचण्डको सचिवालयले जनाएको छ। माओवादी केन्द्रले विपद व्यवस्थापनमा देखिएको सरकारको असंवेदनशीलता, गैर जिम्मेवारीपन र योजनाविहीनताको कारण बेपत्ताहरूको खोजी, राहत वितरण, घाइतेहरूको उपचार, अस्थायी आवास निर्माण लगायतका पुनर्निर्माण र पुनर्स्थापनाको क्षेत्रमा देखिएका समस्या समाधान गर्न आफ्नो पार्टी नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानलाई कमजोर बनाउन भइरहेका षड्यन्त्र र भ्रष्टाचार जन्य गतिविधिलाई निस्तेज पार्न खबरदारी सभा गर्ने जनाएको छ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
नेपाल राष्ट्र बैंकले आजको लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकको अनुसार अमेरिकी डलर एकको खरिद दर 134 रुपियाँ 23 पैसा र बिक्री दर 134 रुपियाँ 83 पैसा कायम भएको छ। अमेरिकी डलरको भाव हिजोको तुलनामा आज फेरि 1 पैसा बढेको जनाएको हो। यो अहिलेसम्मकै उच्च हो। युरोपियन युरो एकको खरिद दर 145 रुपियाँ 34 पैसा र बिक्री दर 145 रुपियाँ 59 पैसा। बेलायती पाउन्ड स्टर्लिङ एकको खरिद दर 174 रुपियाँ 24 पैसा र बिक्री दर 175 रुपियाँ 2 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 155 रुपियाँ 8 पैसा र बिक्री दर 155 रुपियाँ 77 पैसा कायम गरेको छ। त्यस्तै अस्ट्रेलियन डलर एकको खरिद दर 89 रुपियाँ 76 पैसा र बिक्री दर 90 रुपियाँ 16 पैसा। क्यानेडियन डलर एकको खरिद दर 97 रुपियाँ 7 पैसा र बिक्री दर 97 रुपियाँ 50 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 102 रुपियाँ 5 पैसा र बिक्री दर 102 रुपियाँ 50 पैसा निर्धारण गरिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। 16औं ब्रिक्स सम्मेलन 2024 रुसको काजानमा सुरु भएको छ। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाको ब्रिक्सको सम्मेलन बिहिबारसम्म चल्नेछ। सम्मेलनमा ब्रिक्स मुलुकसँगै इजिप्ट, संयुक्त अरब, एथियोपिया र इरान पनि सहभागी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सम्मेलनमा भाग लिन चीन, भारत, इजिप्ट, दक्षिण अफ्रिका, एथियोपिया र संयुक्त अरबका राष्ट्र तथा सरकार प्रमुखहरू रुस पुगिसकेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सबै सदस्य राष्ट्रका प्रमुखहरूसँग छुट्टा छुट्टै वार्ता गर्ने कार्यक्रम रहेको छ। पुटिनले ब्रिक्समा थप 30 राष्ट्र सामेल हुन चाहेको बताउनु भएको छ। ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला द सिल्भाले भने स्वास्थ्यको कारण देखाउँदै भ्रमण रद्द गर्नु भएको छ। युक्रेनमाथि आक्रमण थाले यता रुसले पहिलो पटक अन्तर्राष्ट्रिय स्तरमा सम्मेलन आयोजना गरेको हो। पश्चिमा राष्ट्रले युद्धको विषयलाई लिएर रुसलाई एक्लाउन खोजिरहेको बेला शक्ति मुलुकका नेताहरूको रुसमा उपस्थितिले परिदृश्य छुट्टै देखिएको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पश्चिमी प्रतिबन्धहरूबाट दबाव कम गर्न विश्वव्यापी भुक्तानीको लागि डलरको विकल्प अपनाउन पहल गरिने रुसको योजना पनि छ। रुसको अन्तर्राष्ट्रिय व्यापारको भुक्तानी डलरसँग जोडिएका कारण यसको विकल्प खोजिएको हो। यी विषयमा भारत र चीन खुला रूपमा प्रस्तुत नभए पनि सकारात्मक देखिएका छन्।
अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन इजरायल पुग्नु भएको छ। गाजामा युद्धविराम र बन्धक रिहाईको पहल गर्न अमेरिकी विदेश मन्त्री मंगलबार इजरायल पुग्नु भएको हो। युद्धविरामको पहलको लागि उहाँले इजरायल र छिमेकी अरब राष्ट्रका नेताहरूसँग छलफल गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गत वर्षको अक्टोबर 7 देखि इजरायल र हमास बीच युद्ध सुरु भएयता मध्यपूर्वमा ब्लिन्केनको यो 11औं भ्रमण हो। ब्लिन्केनले लेबनानमा भइरहेको संघर्ष कम गर्ने विषयमा पनि छलफल गर्ने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। उहाँ एक साता मध्यपूर्वमा रहनुहुनेछ। उहाँले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र रक्षा मन्त्री योव ग्लान्ट सहित उच्च अधिकारीसँग छलफल गर्ने कार्यतालिका छ। त्यसपछि उहाँ जोर्डन र कतारको समेत भ्रमण गर्ने तालिका छ। युद्ध समाप्त भएमा गाजामा शासन गर्ने प्रस्तावहरूमा ब्लिन्केनले विशेष ध्यान केन्द्रित गर्ने जनाइएको छ। तर याह्या सिनवार मारिएपछि नेतृत्वविहीन भएको हमास र इजरायलबीच युद्धविरामको सम्भावना न्यून रहेको विश्लेषण गरिएको छ। यसैबीच लेबनानको दक्षिणी भागमा इजरायली सेनाले गरेको आक्रमणको प्रत्याक्रमणमा हिजबुल्लाहले तेल अबेब र उत्तरी इजरायलतर्फ 20वटा साल्भो रकेट प्रहार गरेको इजरायली सेनाले जनाएको छ। तीमध्ये 5वटा रकेट इजरायलको सैन्य खुफिया बेस र अन्य 15वटा उत्तरी इजरायलतर्फ प्रहार गरेको हेजबुल्लाहले दावी गरेको छ।
अब पालो खेल समाचारको। युरोपेली च्याम्पियन्स लिग फुटबलमा स्पेनको रियल म्याड्रिडले जर्मनीको बोरुसिया डर्टमन्डलाई हराएको छ। आज बिहान सकिएको खेलमा म्याड्रिडले डर्टमन्डलाई 5-2 गोलको फराकिलो अन्तरबाट हराएको हो। घरेलु मैदानमा रियल म्याड्रिडको लागि भिनिसियस जुनियरले ह्याट्रिक तथा एन्टोनी रुडिगर र लुकास भ्याजुकले समान एक गोल गरेका छन्। जससँग रियल म्याड्रिड 3 खेलमा 6 अङ्कसहित तालिकाको 9औं स्थानमा छ। डर्टमन्ड 3 खेलमा 6 अङ्कसहित 5औं स्थानमा छ। यस्तै च्याम्पियन्स लिगको अरू खेलमा इङ्ल्यान्डका आर्सनल र एस्टन भिल्ला, फ्रान्सको एएस मोनाको, इटालीको एसी मिलान, जर्मनीको भिएफबी स्टुटगार्ट र स्पेनको गिरोना एएफसी र विजयी भएका छन्। च्याम्पियन्स लिगमा फ्रान्सको पेरिस सेन्ट जर्मेन पीएसजी र नेदरल्यान्ड्सको पीएसभी आइन्सहोभेन बीचको खेल भने 1-1 गोलको बराबरीमा सकिएको छ।
हङकङमा हुने हङकङ क्रिकेट सिक्सेसमा नेपाली टिमको कप्तानी सन्दीप जोराले र प्रशिक्षण जिम्मेवारी पूर्व कप्तान ज्ञानेन्द्र मल्लले गर्ने भएका छन्। नेपाल क्रिकेट संघले मंगलबार कप्तान सहित प्रतियोगितामा सहभागी हुने 7 खेलाडी र प्रशिक्षकको नाम सार्वजनिक गरेको हो। नेपाली टोलीमा सन्दीप जोरासँगै लोकेश बम, नारायण जोशी, विवेक यादव, प्रतेश जेसी, दिपेन्द्र रावत र रसिद खान छन्। नोभेम्बर 1 देखि 3 सम्म हङकङमा हुने प्रतियोगिताको समूह बीमा नेपालसँगै इङ्ल्यान्ड र अस्ट्रेलिया छन्। प्रतियोगितामा सहभागी 12 टोलीलाई प्रत्येक समूहमा 3 टिम रहने गरी 4 समूहमा विभाजन गरिएको छ। पहिलो संस्करण सन् 1992मा भएको प्रतियोगितामा एक टिमले 5 ओभरको इनिङ खेल्नेछन्। टिममा रहेका 7 मध्ये 6 खेलाडी मैदान उत्रिन्छन्। प्रत्येक टिमले 5 ओभरको इनिङमा विकेट किपर बाहेक 5 फरक खेलाडीलाई एक ओभर बलिङ गर्न दिनुपर्नेछ। एक इनिङमा 5 ओभर मात्र हुने हुँदा प्रत्येक खेलमा आक्रामक ब्याटिङको अपेक्षा रहन्छ। व्हाइट र नोबलबाट विपक्षी टिमले 2 रन प्राप्त गर्नेछन्। यस्तै 5 ओभरको इनिङ सकिनु अगावै ब्याटिङ गर्ने टिमले 5 विकेट गुमाए छैठौं ब्याटरले एक्लै ब्याटिङ गर्न पाउनेछन्, जसका लागि एकजना रनर अप पाउनेछन्। कुनै टिमका ब्याटरले 31 रन बनाएपछि रिटायर हुने नियम छ, तर पछिका ब्याटर आउट वा रिटायर भएपछि भने पुनः मैदान प्रवेश गरी खेल्न पाउनेछन्। प्रतियोगिताको फाइनल खेलमा भने 1 ओभर 8 बलको हुने नियम छ।
न्युजिल्यान्डका ब्याटर केन विलियमसनले भारतसँगको दोस्रो टेस्ट क्रिकेट पनि गुमाउने भएका छन्। चोटको कारण विलियमसन दोस्रो टेस्टको लागि उपलब्ध नभएका क्रिकेट सम्बन्धी जानकारी दिने वेबसाइट क्रिक इन्फोले जनाएको छ। गएको महिनामा श्रीलङ्का भ्रमणका क्रममा घाइते भएका विलियमसन अझै पनि मैदानमा उत्रन सक्ने भएका छैनन्। बेङ्गलोरमा भएको भारतसँगको पहिलो टेस्टमा उनको ठाउँमा खेलेका will योङले टोलीमा पर्ने बताइएको छ। न्युजिल्यान्डका प्रशिक्षक गेरी स्टेटले विलियमसनको अवस्थामा पूर्ण रूपमा सुधार नभएको र तेस्रो टेस्टसम्म पूर्ण रूपमा सुधार हुने विश्वास व्यक्त गरेका छन्। भारतसँगको 3 खेलको टेस्ट श्रृङ्खलामा न्युजिल्यान्ड 1-0ले अघि छ। पहिलो टेस्टमा न्युजिल्यान्डले भारतलाई 8 विकेटले हराएको हो। भारत र न्युजिल्यान्ड बीचको दोस्रो टेस्ट बिहिबारदेखि पुणेमा सुरु हुँदैछ। तेस्रो तथा अन्तिम टेस्ट नोभेम्बर 1 देखि मुम्बईमा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अर्थमन्त्रीहरूको पहिलो प्राथमिकता राजस्व संकलन लक्ष्य पूरा भएको छैन तथ्याङ्क। आर्थिक वर्ष 2065-66मा 33.31% राजस्व वृद्धि दर नै अहिलेसम्मकै बढी।
विचाराधीन विधेयकहरू संसदको आगामी अधिवेशन अगावै पारित गर्न सभामुख घिमिरेको निर्देशन। समिति बैठकमा कोरम पुग्ने समस्या परिरहेको सभापतिहरूको गुनासो।
पछिल्लो विपदको घटनामा मृत्यु भएका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउन सुरु। गृह मन्त्रालय भन्छ 5 करोड 46 लाख राहत वितरण भइसक्यो।
नेपाली सेनाले सिरिया र लेबनानबाट नेपाली शान्ति सैनिकको आपतकालीन उद्धार गर्न आवश्यक योजना तयार गर्दै असहज अवस्थामा भए पनि सुरक्षित रहेको दावी।
दिनदिनै महँगिँदै गएको अमेरिकी डलर फेरि पनि नयाँ उचाइमा। आज एक अमेरिकी डलरको विनिमय दर 134 रुपियाँ 83 पैसा। नेपाली रुपियाँ निरन्तर कमजोर बन्दै।
ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाको ब्रिक्सको 16औं सम्मेलन रुसको काजानमा सुरु। युक्रेनमाथि आक्रमण थाले यता रुसमा पहिलो पटक अन्तर्राष्ट्रिय सम्मेलन।
र भिनिसियस जुनियरको ह्याट्रिकसँगै युरोपेली च्याम्पियन्स लिग फुटबलमा स्पेनको रियल म्याड्रिड विजयी, जर्मनीको बोरुसिया डर्टमन्ड 2का विरुद्ध 5 गोलले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।